के छ यार तेरो हालखबर? ओ यार के छ? हिरो भएछस् त यार। यही हो तेरो काठमाडौँको महल?
हो यार, बस।
भइहाल्छ नि यार।
तँ बस्दै गर, म खानेकुराको व्यवस्था गरेर आउँछु है।
ल ल ल। उफ, कस्तो थाक्यो यार।
कति पाक्छ यार। को आयो बिहान बिहानै?
को आए जस्तो छ ढोकामा? दुध ल्याए जस्तो छ। काठमाडौँमा त बिहान बिहानै दुध ल्याउँछन् अरे।
दुध नखाएकै एक वर्ष भइसक्यो, तँलाई ल्याउँछ दुध। हे तेरिका। ए घरबेटी बापो।
वा कुम्भकर्ण, यति बेलासम्म सुतिरहेको? उठ्ने बेला भएको छैन? आज कति गते याद छ?
थाहा छैन नि घरबेटी बा, 20 गते त भएको छ नि।
20 गते रे, आज 3 गते भइसक्यो, तिमी 20 गतेमै छौ अझै।
दिउँला नि घरबेटी बा, पैसा आएपछि दिइहाल्छ नि।
अह, हुँदैन, अहिले चाहिन्छ मलाई त।
दिन्छु भनेपछि दिइहाल्छ नि पछि, किन कराइरह हो?
यो को फेरि? मलाई अहिले चाहिन्छ।
निर्मल, भन्ने त म को हो? भन्ने न भन्ने।
ए चुप लाग्ने एकछिन।
यता आउनुहोस् न घरबेटी बा, आउनुहोस् न आउनुहोस्, बसेरै कुरा गरौँ। हेर्नुहोस् घरबेटी बा, काठमाडौँको सबैभन्दा ठुलो मान्छेको एक्लो छोरा म। काठमाडौँमा त पाँच पाँचवटा घर छ, त्यो पनि तातो चिसो पानी आउने। पैसाको त कुरै नगर्नुहोस्, कति हो कति। जब 2500को लागि तपाईँ 2 दिन ढिला भयो भन्दैमा यसरी कराउनुहुन्छ। ए निर्मल, मैले हिजो घरबेटी बालाई ल्याएर दिएको कसैले ल्याएर दिएन? के हेरेर बसेको?
होइन होइन बाबु, पछि ल्याउला नि। बाबु, तपाईँलाई भेटेर मलाई साह्रै खुसी लाग्यो। तर कुरा के भने नि, भाडा नलिएर आउँदा मलाई।
मलाई के? मलाई भन्नु न।
नभनौ बाबु, नभनौ।
भन्नुहोस् न भन्नुहोस्, सुनौँ न हामी पनि यसो के रहेछ त्यस्तो त।
मलाई चाकमा लाटन्छन् के?
हे के चिन्ता गर्नुहुन्छ तपाईँ? यति सानो कुरामा पनि चिन्ता गरेर बस्नुहुन्छ। यस्तो ह्यान्डसम हुनुहुन्छ, हेर बढी देख्दै अगाडि आउनै डर लाग्ने खालको हुनुहुन्छ, सेम राजेश हमाल जस्तो। ल यस्तो ह्यान्डसम, हेर ज्यान त्यस्तै छ।
हो र भने, हो र भने, हो र भने, ए हो र भने, हाँ हो र,
यस्तो छ घरेडी बा, तपाईँको जस्तो पो हुनुपर्छ ज्यान भनेको।
साँच्चै हो र?
ल ल त है, म गएँ है।
बुढा
के गरेको तैँले यो?
देखिस् त मेरो कमाल, दिलीप हुँ म, दिलीप। आजको लागि त बच्यो नि।
कहिलेसम्म चुना लगाउँछस् यो?
तँ हेर्दै जा न अब यो दिलीपलाई।
ओहो, के हो आज त निकै मक्ख देखिनुहुन्छ नि है। अनि मेरो कुरा सुन्नु भएको खोइ? तपाईँ त घरबाट लिन जानु भएको होइन अघि? घरबाट लिएर आउनुभयो?
सजनी, ओ सजनी, जाउँ जाउँ, माथि नै गएर कुरा गरौँ क्या।
होइन, के कुरा गर्न ल्याउनु भएको तपाईँले यहाँ माथि?
चुप लाग्न, अहिले सुन्छु भने क्या।
के सुन्ने? तपाईँ पैसो लिन गए होइन? पैसो ल्याउनु पर्दैन?
त्यो निर्मल बाबुको साथी त अरबपति रे, अरबपति।
कुन चाहिँ? त्यो अहिले नयाँ आउने बाबु? ओहो, त्यो अरबपति भएर के गर्नु? पैसा चाहिँ ल्याउनु पर्दैन? घर भाडा ल्याउनु पर्दैन?
मेरो त यहाँ ज्वाइँ बनाउने विचार छ, यहाँ घर भाडाको कुरा गर्छ।
ओहो, तपाईँको त्यस्तो विचार आएछ त्यसो भए।
काठमाडौँमा पाँच पाँचवटा घर छ रे।
ओहो, हो र? त्यसो भए त यसो खाना खानलाई बोलाउन न बुढा, अनि त्यहीँ बसेर यसो कुराकानी गरौँ न, अनि सबै कुरा त्यहीँ गर्दा राम्रो होला नि।
बल्ल यो बुढीको घैँटोमा घाम लाग्यो। निर्मल बाबु, हामीले माथि सल्लाह गरेको, भरे माथि खाना खान आउनुहोस् है। फेरि उहाँ दिलीप बाबुलाई नि लिएर आउनुहोस् नि।
अलिकति मेरो त काम छ घरबेटी बा।
होइन होइन, एकछिन एकछिन, भइहाल्छ नि घरबेटी बा, आइहाल्छौँ नि।
बुढाको छोरी त साह्रै राम्री पो रहेछ।
त्यसो भए दुवैजना आउनुहोस् है।
ल त, त्यसो भए हामी गयो है त। आउनु है फेरि, बिर्सिएला नि।
भरे खाना खान त जाए, म जान्न, मलाई सन्चो छैन।
ल ल।
म एकछिन गाडी गएर आउँछु है।
ल आन्टी, यति दुःख त गर्नुपर्ने थिएन नि।
दुःख त के को दुःख?
मासु मासु कस्तो मिठो रहेछ मासु त। कति पछि खानु पाएको।
मेनुकाजी, अनि तपाईँ के गर्दै हुनुहुन्छ नि?
हजुर, म पढ्दैछु।
कुन विषय लिएर हो?
अहिले म कम्प्युटर साइन्स।
ए हो र, त्यसो भए कस्तो मिलेको त? मलाई अस्तिदेखि एउटा एन्सर सोध्नु थियो।
बाबु, कुरा भने पछि गर्दै गरौँला, खाना खानुहोस् न, खाना सेलाइसक्यो।
गुरु, त्यो आएको छ, त्यसलाई भित्र लिएर आउँ कि बाहिरै?
साङ्गेको डिक्सनेरीमा माफी भन्ने कुनै ठाउँ छैन। मैले तँलाई कतिचोटि माफ गर्ने? तीन तीनचोटि भइसक्यो। कि अझ तँ छैन कि म छैन। ला तेरो पालो। गयो साले। ल केटा हो, लगेर फाल्दे यसलाई।
गुरु, मेनुकालाई त त्यो लोखर्केले घुमाउँदै रहेछ नि, त्यसलाई उठाएर लिएर आउँ।
पर्खी, मेनुकासँग आजै भेट्छु म र कुरा गर्छु म।
के भयो तिमीलाई? निकै गम्भीर देखिन्छौ त, सन्चो भएन हो?
हेर न एलिसा, एकदम टेन्सन भइरहेछ भने कसरी बाँच्ने होला काठमाडौँको महँगी। अब त बाँच्नै गाह्रो भयो यार। भएको जब पनि छुट्यो।
यस्तो हुँदा हुँदा पनि दिलीपलाई ल्याएर राख्नुपर्छ त।
त्यस्तो नभन न, ऊ त मेरो पुरानो मिल्ने साथी हो।
यति भन्दा नि रोइहाल्नुपर्छ त, सिरियस नहौ न।
ओइ दिलीप, कति बज्यो यार?
अघिभन्दा अलि बढी बज्यो।
जोख नगर न, प्रीति र एलिसा आउँदैछ के?
ए हो र?
हो, आउँदै होला अहिले।
कुन बेला?
ऊ आए जस्तो छ। ए एलिसा, प्रीति, आउनु भित्र। आऊ बस।
निर्मल, तिमी ठिक छौ? अनि तिमी नि?
अनि उहाँ नि?
म प्रीति।
एकछिन तिमीहरू बस्दै गर, म चिया बनाएर आउँछु ल।
निर्मल, तिमीलाई म सहयोग गर्छु नि। निर्मल।
भन न, किन निकै सिरियस देखिन्छौ?
निर्मल, तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो।
के हो भन न, मैले केही गल्ती गरेँ?
मेरो घरमा मेरो विवाहको कुरा चलिरहेको थियो।
भनिदेऊ नि त, म तिमीलाई माया गर्छु भनेर।
मैले भनिसकेँ, तर उहाँहरू मान्नुहुन्न।
हेर एलिसा, म तिमीलाई धेरै चाहन्छु, तर के गर्नु, पैसा पनि सँगसँगै आउँदो रहेछ। सायद ममा त्यो क्षमता देख्नु भएन होला, त्यही भएर अङ्कल आन्टीले।
तर निर्मल।
भइगयो, चिया पनि उम्लिसकेछ, यो कुरा पछि गरौँला नि।
मायाको बारीमा प्रीतिको फुल
सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे।
कुसुमे रुमाल, कुसुमे।
ओए कुसुमे रुमाल।
के हो?
नमस्ते नेताजी, नमस्ते नमस्ते।
ओहो, नमस्ते नमस्ते किरणजी, बसौँ बसौँ बसौँ। यहाँलाई
धन्यवाद धन्यवाद।
के कति कामले पाल्नुभयो होला, यहाँलाई के सेवा गरौँ?
नेताजी, यो एउटा सानो काम थियो मेरो, त्यो यसो हेरिदिनु पर्यो हजुरले।
के काम होला किरणजी, भइहाल्छ नि,
एउटा सानो काम हो।
भइआएको कुरा हामी बिचमा। प्रोजेक्ट त ठुलै हात पार्नु भएको रहेछ किरणजी। ल भन्नुहोस्, कसरी सेवा गरौँ? अब मोटो रुखको फल त मोटै हुन्छ, यो कुरा बुझ्नुहुन्छ के अरे किरणजीले?
होइन, त्यसमा त नेताज्यू चिन्तै नलिनुहोस् न, म छु नि है।
चलिआएको कुरा हामी बिचको बुझ्नुहुन्छ।
तपाईँ भएपछि मलाई ढुक्क आशा विश्वास छ। तपाईँ काम गर्नुहोस्, म छँदैछु।
त्यसो भए किरणजी सोच्नुहोस्, तपाईँको काम भयो।
हस् हस् नेताजी, धन्यवाद है त। मैले एकदम आशा गरेको छु तपाईँबाट।
हजुर हस्, सोच्नुहोस्, अब काम भयो किरणजी।
हस् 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 हस्, thank you thank you.
ल ल ल किरणजी, ल ल, हस् हस्।
हस् हस्, म फोन गरौँ न।
ल केटा हो, गतिलै काम अब हात परेको छ, पैसा पनि गतिलो आउँछ है। अब हामीले यो काम गर्नुपर्छ केटा हो।
तपाईँ टेन्सन नलिनु नेताज्यू, हामी भएको के काम होइन र खत्री?
तपाईँ भनेर मात्रै हेर्नुहोस् न नेताज्यू, तपाईँको लागि त यो ज्यान हाजिर छ।
भन्नुहोस् न नेताज्यू, हात खुट्टा मात्रै भाँच्नु पऱ्यो कि सिधै माथि लानु पऱ्यो?
हजुर हेलो, ओहो हजुर हजुर, ओहो हाम्रो मिटिङ, हजुर हजुर म अहिले नै आइहालेँ। हस् हस् ल। ए केटा हो, मेरो काम पऱ्यो, मिटिङ छ, म जान्छु है, फेरि भेटौँला।
ल ल हुन्छ नेताज्यू। मेरो केटा अघिको बुढासँग त धेरै पैसा छ जस्तो लाग्यो, बाटोमा उठाइदिने हो कि केटा?
होइन के भन्छ यसले, जहिले नेगेटिभ सोचेर बस्छ साला। तेरो कारणले कुन कुन दिन हामी बेतालले फस्छौँ भने।
ठिकै त भन्छ नि यसले, आकाश हेरेको काम गर्नुपर्छ हामीले।
गुलाबको सिजन त छैन, यही घिरौँला र फर्सीको फुलले काम चलाऊ है।
अफ, कस्तो तिमी त, तिमीले मेरो सातो नै उठाइदियौ नि, कस्तो डरै लाग्यो मलाई।
त्यसो भए बोलाइदिउँ त। अनि के गर्दैछौ त ल्यापटपमा?
केही होइन।
निकै बिजी देख्छु त म।
के हो?
केही पनि भएको छैन। तिमी हाँस्दा त।
हेलो।
हेलो।
तिमी मलाई तुरुन्तै भेट त।
किन? अहिले म ओछ्यानमै छु, म पछि भेट्छु नि ल।
अहिले आऊ, म त्यहाँ आउनु नपर्छ नि फेरि। किन तिमीसँग त्यहाँ त्यो लोखर्के छ क्या हो?
होइन, तिमी यो के भन्दैछौ? ऊ त मेरो बस साथी मात्रै हो।
हँ? उसलाई तिम्रो उस हो त्यो?
हेलो हेलो हेलो, उफ कस्तो मान्छे। हेलो।
के हो, फोनमा त निकै चर्का चर्की जस्तो देखिन्थ्यो नि त।
त्यस्तो केही होइन, मान्छे हो, मान्छेको दिमाग कहिले कहिले कता पुगिराखेको हुन्छ, के भइराखेको हुन्छ, कहिले कहिले टेढो टेढो भएर मलाई टेन्सन गराउँछ कि। ल ल ठिकै छ, मलाई बोलाएको छ, म जान्छु अहिले।
ल ल ठिकै छ, जान त जाऊ, पछि केही भयो भने कल गर न। राम्रोसँग जाऊ है त।
ओके।
के हो, तिमीलाई त अझ भेट्न पनि मुस्किल छ नि।
तिम्रो दिमागमा नेगेटिभ कुरा बाहेक अरू के नै चल्न सक्छ र?
तिमी मलाई सिकाउँछौ? तिम्रो त त्यो लोखर्केसँग निकै चलाएको छ अरे नि त। के यो साँचो हो?
प्लिज साङ्गे, त्यस्तो कुरा नगर न, ऊ त केवल मेरो साथी मात्रै हो।
यदि यो कुरा साँचो हो भने बन्दुकको 3 त्यसको भेजामा र 3 तिम्रो भेजामा हुनेछ।
यस्तो रमाइलो बेला नि के टेन्सन लिनुहुन्छ तपाईँ?
त निकै जमेको छ नि। रक्सी, त्यो पनि विदेशी। हेर साङ्गे, मेरो एउटा भनाइ छ, कि मार्छु कि मनाउँछु।
साङ्गेलाई मार्न त्यति सजिलो छैन।
सम्झा यी तेरा भरौटेहरूलाई। तँलाई त म लान्छु लान्छु।
प्रीति, तिमी साँच्चै कति राम्री छौ है।
नजिस्क न यार, मलाई केही कुरा नलुकाउन। म तिमीलाई एकदम माया गर्छु। म तिमी बिना बाँच्न सक्दिनँ। तिमी त मेरो सब थोक हौ।
ए हो र? त्यसो भए गीत गाइदेऊ न त्यो अस्तिको मायाको बारीमा कुसुम रुमाल क्या।
नजिस्क न।
तिमीलाई देखेपछि त खै मलाई के हुन्छ के हुन्छ।
I love you Dilip.
Hello hello, को बोल्नुभएको? कहाँबाट? हेलो,
म फुलमती।
फुलमती? को फुलमती? मैले त चिन्दिनँ नि।
म तिम्रो फुलमती क्या।
मेरो फुलमती? ओहो, कहाँ नि?
म हेटौडा।
ए हेटौडाबाट? ओहो, मैले त तिमीलाई देखेकै छैन।
पक बुढा,
म त तिमीलाई देखेको छु काले।
हाँ फुलमती? ओहो, को फुलमती रहेछ? कति रमाइलो भयो मलाई त। ओहो, मेरो पनि दिन आए जस्तो छ।
के हो घरबेटी बा,
बाबु,
चालामाला त ठिक छैन नि। आज घरबेटी आमासँग गएर मिटिङ बस्नु पर्ला जस्तो छ है घरबेटी बा।
बाबु के भनेको त्यस्तो? बाबु घरबेटी आमालाई चाहिँ नभन्नुहोस्, फेरि मलाई मार्छ नि।
तपाईँले हामीलाई कोठा भाडा लिने बेला कसरी मार्नु भएको थियो? म त गएँ भन्नलाई,
नभन बाबु, तिमीलाई 2 महिनाको कोठा भाडा फ्री छोडिदिन्छु।
म त गएँ है भन्नलाई।
बरु अहिलेलाई यो 500 लिएर जाऊ न।
कहाँ यति 500ले पुग्छ र हौ घरबेटी बा, म त भन्नलाई गएँ नि फेरि।
नभन नभन बाबु, मलाई मार्छ प्लिज। बरु यो 1000 रुपियाँ थपिदिन्छु।
अहिलेलाई ठिकै छ, फेरि पछि चाहियो भने मिटिङ बस्नुपर्छ है घरबेटी बा।
हुन्छ बाबु, हुन्छ।
ल म गएँ।
हेटेरिका हेटेरिका, बर्बाद जुल।
एलिसा, यो तिमीलाई सानो चिनो। भविष्यमा तिमी मेरो हुन नसके पनि कमसेकम सम्झनाको रूपमा त रहन्छ। ल यो राख। कसैको जीवनमा खुसी नै खुसी त कसैको जीवनमा दुःख बाहेक अरू केही पनि हुँदैन। औ उठ, तिमी आफ्नो जीवन खुसीसित बिताउन सक्छौ।
मेरो पिर नगर, जाउँ हिँड, जे हुन्छ हुन्छ। आखिर तिमीलाई मैले अप्नाए पनि सायद कहिले खुसी राख्न सक्दैन होला।
मैले केही सोच्नै सकेको छैन।
जाउँ हिँड। हँ? कहाँ?
ए निर्मल, निर्मल, मेरो ब्याग।
ओए ओए ओए, रोक रोक, ओए ओए रोक रोक, साले भाग्छस्, ब्याग यता ल्या।
लिनुहोस् तपाईँको ब्याग। तपाईँ कति दौडिनुहुन्छ भनेर मैले जाँच पो गरेको त, कहाँ म तपाईँको ब्याग चोरेर भागेको नि।
तपाईँलाई लाज लाग्दैन भाइ? यत्रो मान्छे हुनुहुन्छ, यति हट्टाकट्टा हुनुहुन्छ, फेरि पनि अर्काको सामान चोरेर हिँड्ने? मेहनत गर्न सिक भाइ, काम गरेर खाऊ।
हामी जस्तोलाई कसले काम दिन्छ र दाइ? जहाँ गए पनि गाली मात्र गर्छ। हाम्रो लागि ठाउँै भए पो। थाकिसके दाइ यो समाजबाट, यो मानिसहरूबाट।
त्यस्तो नभन भाइ, तिम्रो लागि ठाउँ छ। लौ यो राख, यहाँ भोलि नै तिमीले सम्पर्क गर, या तिमीले नयाँ कुरा सिक्छौ, नयाँ मानिसहरूसित भेट हुन्छ।
सरी ल दाइ, मैले गर्दा कति दुःख पाउनुभयो। Thank you दाइ।
मलाई होइन भाइ, ईश्वरलाई धन्यवाद देऊ। अय्या बाबा, ल ब्याग। कस्तो थाक्यो, कुदाउनु कुदायो मोराले।
यस्तो दुःख गर्नु पर्थ्यो? गति हेर न गति।
ल भइगयो भइगयो, जाम। आज त दौडिनु पो लेख्या रहेछ।
यो यस्तो एउटा कथा हो उसको र मेरो बिच, कहिलेकाहीँ आँसुमा बग्थ्यो, कहिलेकाहीँ आ। उफ, यत्रो ठुलो रोग लागेछ मलाई, तर यो कुरा मैले सबैलाई लुकाएर बसिरहेको छु। मेरो त भविष्य पनि छैन। अनि प्रीति, उसलाई त मैले धोकामा राखिरहेको जस्तो लाग्छ। मैले सत्य कुरा उसलाई बताउनै पर्छ।
दिलीप, के भन्छु भन्दै थियौ नि, भन न।
तिमी मलाई माया त गर्छौ है, के मलाई जीवनभर साथ दिन्छौ?
के अहिलेसम्म चाहिँ के गरिरहेछु? किन एउटै कुरा रिपिट गरिरहेछौ?
तिमीलाई माया त गर्छु, तर
तर के? तर के? भन न प्लिज, भन न।
मलाई माफ गरिदेऊ है, मैले तिमीसँग एउटा कुरा झुट बोलेको छु।
झुट? कस्तो झुट? भन न।
मलाई ब्रेन ट्युमर भएको छ।
What? यो के भन्दैछौ तिमी? यत्रो ठुलो कुरा किन लुकाएर राख्यौ?
प्लिज मेरो कुरा त सुन।
निर्मल बाबु खोइ त?
ए, उहाँ त काम परेर बाहिर जानुभएको छ।
अस्ति जस्तै माथि खाना खान आउनुहोस् है।
भइहाल्छ नि घरबेटी बा।
है त दिलीप बाबु, ल म जान्छु है।
बाबा, म एकछिनपछि आउँछु।
छिटो आऊ है।
हस् बाबा। के भयो तिमीलाई? ठिक त छौ?
ठिकै छु।
भरे जसरी भए पनि आउला।
भइहाल्छ नि, तिमीले भनेपछि नआउने त कुरै छैन।
दिलीप बाबुलाई गाउँको याद आए जस्तो छ है।
के हो दिलीप, धेरै टेन्सनमा छौ त? सधैँ बोलिराख्ने मान्छे, हाँसिराख्ने मान्छे यस्तो त सुहाएन नि।
ठिकै छु।
यसो कहिलेकाहीँ दिलीप बाबु तपाईँको गाउँतिर यसो मेनुकालाई पनि लानु न, धेरै जाने इच्छा गरेको छ। यसो लगेर गाउँ यसो देखाउनु, आफ्नो आमा बाबासँग यसो भेटाउनु, यसो आफन्तहरूसँग चिनाजान गराउनु, अनि यसो नजिकको सम्बन्ध बनाउनु पर्यो बाबु।
भइहाल्छ नि आन्टी, म जाने बेलामा लैजाउँला नि कुनै दिन।
चुप लाग्नु क्या, अहिले सुन्छ फेरि। दिलीप बाबु, आजभोलि निर्मललाई के भएछ, कहाँ गएछ, देखिँदैन नि।
खै उसको केही काम पनि छ भन्दै थियो, हल्का सन्चो पनि छैन भन्दै थियो।
ए, के भएछ भाइ?
एकैछिन है आन्टी।
हुन्छ बाबु, हुन्छ, ल ल।
यिनीहरूलाई के भएछ आज? खास कुरा के रहेछ?
अनि के कुरा रहेछ बुझेर आउँछ है।
ओ दिलीप, के भयो?
केही पनि भएको छैन, तर अङ्कल र आन्टीले तिमीलाई र मलाई अर्कै सोचिरहनु भएको छ। तिमी र म त केवल साथी मात्रै हो नि।
चिन्ता गर्नु पर्दैन, त्यो सबै कुरा मलाई थाहा छ।
तिमी त यसो भन्छौ, तर अङ्कल आन्टी?
के हो तिमीहरूको गन्ठन?
त्यस्तो केही होइन बुवा।
के भयो बाबु?
अङ्कल तपाईँहरूले जे सोचिरहनु भएको छ खासै त्यस्तो होइन। म अरू कसैलाई माया गर्छु, ऊ त मेरो केवल एउटा साथी मात्र हो।
ए हो र?
हो बुवा।
ठिकै छ नि त, त्यसमा आत्तिनु पर्ने कुरै छैन नि त। चिन्ता लिनु पर्दैन बाबु, आन्टीलाई त म सम्झाइहाल्छु नि। जाउँ हामी भित्र।
एलिसा, तिमी आऊ न, मलाई एकचोटि भेट न ल।
के भयो तँलाई? तेरो र दिलीपको बिचमा केही गडबड भयो भने सुनिरहेको थिएँ।
तँलाई थाहा छँदैछ नि मैले दिलीपलाई कति माया गर्छु भनेर। दिलीपले यत्रो ठुलो कुरा किन मसँग लुकायो? यदि दिलीपको उपचार भएन भने मलाई कस्तो टेन्सन भएको छ।
भइगयो नि त, मनलाई सानो नबना। यसबेला उसलाई तिम्रो खाँचो छ।
मैले उसलाई छोडेर नआउनु थियो। बिचराको मन कति दुख्यो होला। एलिसा।
भइगयो नरु, सबै ठिक हुन्छ।
यी साले गुन्डाहरू फेरि बाटोमा रहेछ। आज पनि फेरि यिनीहरूले ऱ्याक गर्ने भए।
ए हिरो, ए हिरो, ओ हिरो, यहाँ आइज त।
किन? मैले पनि तिमीहरूलाई जानेको छु नि।
तेरो त्यो साथी लोकर्के खोइ, त्यसलाई आज मैले जानेको छु त्यसलाई।
ए पर्खिनुहोस् पर्खिनुहोस्, एकछिन एकछिन। तपाईँ यस्तो ह्यान्डसम मान्छे, हेर्दा पनि हिरो जस्तो देखिने मान्छे, के त्यसको पछि लागिरहनु भयो? तपाईँले एक सर्ट हाने मात्र त्यो मर्छ ल। तपाईँ त हेर्दाखेरि नि ठ्याक्कै हिरो जस्तो देखिनुहुन्छ ल।
ए ए ए हो र?
यस्तो हट्टाकट्टा यत्रो ज्यान भएको मान्छे, तपाईँले चाहनुभयो भने म तपाईँलाई हिरो बनाउन सक्छु। मैले ठुलो ठुलो डाइरेक्टरहरूलाई चिनेको छु नि। तपाईँलाई एक्टिङ गर्न आउँदैन भने पनि म सिकाउँछु।
हो गुरु, यसको कुरा एकदम सही हो।
गुरु, तपाईँ त सबै कुरा छोडेर बरु फिल्ममै लाग्नुहोस्।
ए हो र भने, हो र भने। एक्टिङ चाहिँ कसरी गर्ने नि?
म सिकाउँछु म। खै चस्मा ल्याउनुहोस् त।
चस्मा?
खै खै खै, यी यस्तोरी लगाउने। ल हेर्नुहोस् त।
ए ए हो र, त्यसरी लाउने?
यसरी कपाल मिलाउने।
अनि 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 अनि
साले गुन्डाहरू, तिमीहरूले काम पाएको छैन?
के भनिस्?
बाटामा मान्छेहरू जिस्काउँदै हिँड्ने।
के भनिस्?
राम्रो काम गरेर खान सिक न।
के भनिस्?
साले गुन्डा। ओ यस्तो डायलग बोल्नुभयो भने तपाईँ त सुपर ल। हो, डायलग त यस्तो पो हो।
के भन्छ यो? ए हो र?
फिल्ममा त हरेक कुरा चाहिन्छ नि, हाँस्ने, गाउने, नाच्ने, हिँड्ने। ल हेर्नुहोस्, म तपाईँलाई हिँड्ने सिकाउँछु। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, इ भयो होइन हिँड्ने। इ यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, इ भयो होइन हिँड्ने।
ए ए ए ए त्यसरी हिँड्ने? ए अँ अँ अँ।
अनि अरू कुद्ने पनि सिक्नुपर्छ।
अँ, कसरी कुद्ने, कसरी?
अब जस्तै गुन्डाहरूलाई हिरोलाई घेर्यो भने, गुन्डाहरूले हिरोलाई घेर्यो भने कुद्नु त पर्यो, कुद्ने कसरी त?
कसरी कसरी कसरी?
भाग्ने कसरी त? ल हेर्नुहोस् है, भाग केटा भाग।
ए ए ए ए कहाँ गयो यो?
लोखर्केले त चुना लायो लायो, यसले सिधै तपाईँलाई चुना लायो।
ए के भन्छ यो? भागे भागे हो यो साला। पक त्यसलाई, चस्मा पनि लग्यो सालेले, पक त्यसलाई।
निर्मल, तिमी मेरो बाबामसँग भेट्दैनौ, कुरा पनि गर्दैनौ। हेर, अब त मेरो बिहेको कुरा पनि चलिसक्यो। कमसेकम सिरियस हुन त सिक।
तिमी जहिले नै बिहेको कुरा मात्र गर्छौ, अरू कुरा गर्न आउँदैन तिमीलाई।
किन चुप लागेर बस्यौ?
सिरियस भएको देखेनौ?
घरमा चाहिँ मेरो उहाँ बिहेको कुरा चलिसक्यो, तिमी चाहिँ।
तिमी नै भन नि त, के गरौँ म? जाबो एउटा कामको लागि त कति हन्डर खाइसकेँ, त्यसैमाथि तिम्रो बुवा चाहिँ मेरो नाम पनि सुन्न चाहनुहुन्न। हेर एलिसा, म तिमीलाई फेरि पनि भन्छु, तिम्रो आमा बुवाको कुरा मान, बिर्सिदेऊ मलाई। I am sorry Elisa.
बिर्सिदेऊ? सक्छौ तिमी मलाई बिर्सिन? त्यति सजिलो छ बिर्सिनलाई? हँ भन, तिमी मलाई यता हेरेर भन, सक्छौ तिमी मलाई बिर्सिन?
अनि के भनौँ हँ? के छ र मसित तिमीलाई भन्न? म त जिन्दगीदेखि हार खाइसकेको मान्छे। Please leave me alone.
हँ तिमी त नामर्द हो, नामर्द। तिमीसँग एक थोपा पनि हिम्मत छैन है। हे तेरिका, कस्तो व्यक्तिसँग माया गर्न पुगेछु।
हो हो हो, म नामर्द होला। अनि तिमी? तिम्रो बुवाले धनी केटा खोजेको होइन? जाऊ न उसीसित, राख्छ होला नि ठुलो महलमा। म त गरिब, म गरिबले तिमीलाई के दिन सक्छु हँ? बस बस एलिसा बस।
अब हाम्रो भेट कहिले पनि हुँदैन होला सायद। तिमी यही चाहन्छौ होइन? ओके, म गएँ तिम्रो जीवनबाट सदाको लागि।
एलिसा, मैले तिमीलाई हर्ट गर्न त खोजेको होइन। तिमीलाई के थाहा म तिमीलाई कति चाहन्छु भन्ने कुरा। तिमी जहाँ जाऊ खुसी रहनु। आज कस्तो पानी परेछ है, क्या मौसम पनि। ओइ दिलीप, दिलीप के भयो तँलाई? ओइ दिलीप के भयो तँलाई? आँखा खोल्न प्लिज, आँखा खोल्न। के भयो, के भयो, के भयो भन्न।
आखिर थाहा पाइस् होइन,
के थाहा पाइस्?
मलाई ब्रेन ट्युमर भएको छ।
हँ, तँ यो के भन्दैछस्? यत्रो कुरा लुकाएर राखेको मलाई? तँ बाहेक अरू मेरो को छ र?
त्यो छ नि काली।
को काली?
त्यो के त, घोडबेटीको त्यो पुच्छर भएको छोरी।
ए जोक नगर्न, जहिले नि जोक गरे हो। हिँड, तँलाई आरामको खाँचो छ।
ओए निर्मल, ओए के गरिरहेछस् हँ त यहाँ? पानी परेर सब भिजिसक्यो, केही थाहा छैन यसलाई। जाउँ आइज उता, आइज न आइज। त यति धेरै सिरियस नहो यार, मलाई थाहा छ त एलिसालाई कति माया गर्छस् भनेर। तर के गर्नु, समयले नै कोल्टो फेरेपछि।
हो, म एलिसालाई एकदम माया गर्छु, तर के गर्नु, चाहेर पनि मैले उसलाई आफ्नो बनाउन सकिनँ।
ए साँच्ची सुन्न, एलिसाले तँलाई र मलाई भेट्न बोलाएको छ नि, जाने होइन?
म जान्न यार,
जाउँ न यार, हिँड जाउँ न।
म जान्न यार।
कस्तो रहेछ, हिँड्न जाउँ। कतै तेरो अन्तिम पल्ट पो हो कि भेट्ने? तँ उसलाई माया गर्छस् होइन? तर फेरि किन मन दुखाउँछस्? उसले पनि त यो सब चाहेर गरेको होइन। एकचोटि तँ आफै सम्झी त, उसको मन पनि कति दुखेको होला।
दिलीप, तिमी सन्चै छौ? यो मेरो बिहेको कार्ड।
अन्तै बाटो रोज्यौ निष्ठुरी, मुटुभित्रै राख्दा पनि छाडी गयौ दो बाटोमै, सँगै पछि लाग्दा पनि दिएनौ मायाको भिख, दिएनौ मायाको भिख, हात जोडी माग्दा पनि दिएनौ मायाको भिख, हात जोडी माग्दा पनि अन्तै बाटो रोज्यो निष्ठुरी, मुटुभित्रै राख्दा शत्रु बनी आज बाटो काट्दा, हो चलेको पाइला सकेन बढ्न, शत्रु बनी आज बाटो काट्दा, सकिन सास फेर्न एउटै मुटुलाई आधा टुक्रा पारी छाड्दा, अन्तै बाटो रोज्यो निष्ठुरी मुटुभित्रै राख्दा पनि। दुई दिन यात्रा डोर्यायो सँगै, पापी आँखामा सजाई मलाई। दुई दिन यात्रा डोर्यायो सँगै, पापी आँखामा सजाई मलाई। सम्झिन खेलै थियो माया, के थाहा छाड्छौ दो बाटोमै बेहाल बनाई मलाई। अन्तै बाटो रोज्यो निष्ठुरी मुटुभित्रै राख्दा पनि, छाडी गयौ दो बाटोमै सँगै पछि लाग्दा पनि। दिएनौ मायाको भिख, दिएनौ मायाको भिख, हात जोडी माग्दा पनि। दिएनौ मायाको भिख, हात जोडी माग्दा पनि। अन्तै बाटो रोज्यो निष्ठुरी मुटुभित्रै राख्दा पनि।
ओ हिरो, यहाँ आइज त। हेर, तँसँग मेरो केही रिसिभी छैन। त्यो के अरे त्यसको नाम?
दिलीप।
त्यो दिलीप, त्यसले मलाई धेरै चुना लगाइसकेको छ। अब म त्यसलाई थाङकोट कटाउँछु, भन्दै त्यसलाई।
हेर्नुहोस् साङ्गेजी।
अरे यसलाई कसरी थाहा भयो मेरो नाम?
अरे गुरु, हजुरलाई नचिन्ने यहाँ को छ र? नेतादेखि लिएर भुसिया कुकुर।
ए चुप लाग। ए हिरो, त्यसलाई राम्रोसित सम्झाइदे, नत्र त्यसको करङ भाँचेर बाँसुरी बजाइदिन्छु म।
हेर्नुहोस् साङ्गेजी, दिलीपको बुद्धि छैन, त्यसलाई म सम्झाउँछु।
के भइरहेछ यहाँ? यो सब के भइरहेछ? निर्मल दाई, तपाईँ पनि यहाँ?
मेनुका, खासै केही होइन त्यस्तो।
अनि के निर्मल दाई एक्लै देखेर हेपेको?
नकराउ तिमी।
कराउँछु, के गर्छौ?
नकराउ भनेको सुनेनौ? चुप लाग भनेको तिमी।
लाग्दिन, के गर्छौ?
चुप लाग भनेको।
कराउँछु, के गर्छौ?
तपाईँलाई केटीमाथि हात हाल्न लाज लाग्दैन?
पहिले केटालाई हात उठाउनु पर्यो होइन? या
साङ्गे, जान दे उसलाई।
यो एक्लै छ, के मार्ने यसलाई, के कुट्ने यसलाई, लगेर फालिदिए यसलाई खोलामा।
छोड,
तिमीलाई अलिकति पनि लाज छैन है?
ओए छोड, छोड। हिँड दिलीप, जे पर्छ पर्छ।
आज म तेरो करङ भात दिन्छु।
साले, आज म तेरो मासु च्यातिदिन्छु, मासु।
मासु? केटा हो, सब सुतेछ सालेहरू। केटा हो, पुलिस आयो, भाग।
ऐ, यहाँ के भइरहेछ? तपाईँहरू को? ओहो, यति सुन्दरी पनि यो ग्रुपमा। तिमीहरू को?
सर, साङ्गेको साथीहरू हो।
ए, त्यसो पो। ऐ, यिनीहरूलाई थानामा लिएर हिँड त।
तर सर, हाम्रो त केही गल्ती छैन।
बढी मुख चलाउँछस्?
त्यही त सर, हाम्रो किन गल्ती छ र?
चुप लाग, लिएर हिँड यिनीहरूलाई।
जिन्दगीमा कहिले नगएको ठाउँ पनि गयो यार। त्यो साले इन्सपेक्टर छ नि, त्यो त साङ्गेको पछि पछि लागिरहेको रहेछ यार। साङ्गेलाई त हामीले जसरी नै बचाउनु पर्छ है।
त्यो इन्सपेक्टर साले म माथि पो आँखा लाउँदो रहेछ। त्यसको आँखा छ नि।
के रे?
तिमीलाई भनेको होइन, त्यो इन्सपेक्टर भनेको। आँखा निकालेर गुच्चा खेल्दिनु पर्ने।
त्यही त, मलाई पनि रिस उठिरहेको छ त्योदेखि।
ए नकरा भयो, गर्न केही सक्ने होइन।
के भयो गुरु?
हाम्रो नाममा वारेन्ट निस्केको छ यार।
साला त्यो इन्सपेक्टर त भुसिया कुकुर चाहिँ पछि लागेछ नि गुरु।
आज राति नै यो ठाउँ हामीले खाली गर्नुपर्छ।
गुरु, यहाँबाट भाग्नुभन्दा त्यो साले इन्सपेक्टरलाई सिद्ध्याइदिउँ न।
ठन्डा दिमागले सोच।
अब हामी के गर्ने त गुरु?
तिमीहरू चिन्ता नगर, म छु। म
सर, विमला रिपोर्टिङ।
जय नेपाल भन्नुहोस्।
सर, भर्खर हेडक्वार्टरबाट फोन आयो, साङ्गे र उनको साथीहरू फर्पिङमा छ अरे।
ठिक छ, तपाईँ हेडक्वार्टर जानुहोस्, विमल र नरेनलाई तुरुन्तै स्काउटिङको लागि फर्पिङमा पठाइदिनुहोस्, म त्यहाँ आइपुग्छु।
हस् सर, जय नेपाल।
जय नेपाल।
हेलो
नेताज्यू नमस्कार।
ए के छ साङ्गे?
हजुर, मलाई तपाईँको सहयोग चाहियो।
के पऱ्यो त्यस्तो? नेताजी जतिखेर पनि हाजिर छ नि बाबु, धेरै दिनपछि सम्झेछस्, भन्न भन्।
मलाई अलिकति पैसाको खाँचो छ हजुर।
पैसा कति चाहियो भन्न त?
म अलि अप्ठ्यारोमा परिरहेको छु हजुर। हजुर, मलाई 4-5 लाख जति सहयोग चाहियो हजुर।
4-5 लाख भइहाल्छ नि तेरो लागि। 4-5 लाख के 4-5 करोड पनि छ नि।
सकेसम्म छिटो गरिदिनुहोस् हजुर।
भएर यार भन्न भन्, कहाँ पुर्याउनु पर्यो त्यो भन्न बरु, के सोचिबस्छस्
हजुर, म चौबारको डाँडामा छु, भोलिसम्म जसरी नै पुऱ्याइदिनु पऱ्यो हजुर।
त्यो बारमा? ल ल चिन्ता नगर, भोलि म आकाशको हातमा छिट्टै पठाइदिन्छु। ल साङ्गे ठिक छस् बाबु? ठिक छस्? ल।
ओइ, भोलि पैसा आउँदैछ, अलि विचार पुऱ्याएर मात्रै।
आकाश, साङ्गेलाई 5 लाख पैसा चाहिएको छ अरे। त्यो ब्यागमा पैसा छ, भोलि उसलाई 2 बजेसम्म तुरन्त चाहिने भएको छ। ब्यागमा भएको पैसा लिएर साङ्गेलाई दिइदे, केटाहरूलाई पनि लिएर जा।
दिदी 3टा चिया। हेर केटा हो, मसँग यस्तो मास्टर प्लान छ, सर्प मरोस् तर लट्ठी नबाच्योस्। योमा रहेको 5 लाख रुपियाँ तिमीहरूले चाह्यो भने हाम्रो कब्जामा हुन सक्छ। मसँग त्यसलाई मार्नको लागि सामान पनि छ। हेर केटा हो, त्यो साङ्गेसँग मेरो पहिलेदेखि रेसिपी छ, त्यसलाई मारिदिउँ, यो पैसा बाँडेर लिउँ हामी। के छ विचार तिमीहरूको?
अनि तैँले के भन्दैछस्? नेताले थाहा भयो भने त जिउँदै गाड्छ हामीलाई। यस्तो गर्नु हुँदैन।
यसले भनेको कुरा सही पनि त हो नि।
5 लाख भनेको पैसा कम पनि होइन, हामीले यो काम गर्नुपर्छ।
ल ठिक छ, त्यसो भए ल हिँड।
के भन्छ यो केटा हो?
यार तिनीहरू त 8-9 जना रहेछ नि, के गर्ने अब?
हिँड, जे पर्छ पर्छ। ठिकै छ नि त, जाउँ।
पैसा ल्याइस्?
यहाँ छ पैसा, सक्छस् भने लैजा।
खैले पैसा? एट्याक केटा हो। ला यो राख। साले।
मेरो नाममा सुपारी?
अरे साङ्गे, त पो?
अब तपाईँ पनि गयो नेताज्यू।
यो त के भन्दैछस्?
मेरो हातबाट बच्दैन अब तपाईँ।
मेरो कुरा त सुन। ए साङ्गे, पहिले मेरो कुरा सुन न, सुन। हे साङ्गे, के भन्दैछ? यो के?
हेलो।
हेलो निर्मल, कहाँ छौ नि तिमी?
भन, के हो?
तिमीलाई एउटा खुसीको खबर छ।
भन न, के हो?
तिमीलाई थाहा छ, मेरो बाबाले मेरो बिहे क्यान्सल गर्नुभयो।
ए हो? तिमीलाई पनि एउटा गुड न्युज छ नि।
ए के हो भन न।
मैले जब पाएँ नि।
ए हो, सुन न, तिमीले अहिले मलाई भेट ल।
एलिसा,
निर्मल,
एलिसा, मैले त आशै मारिसकेका थिएँ तिमीसँग यो जुनीमा भेट हुँदैन भनेर। भन्छन् नि, चोखो माया लगाउनेहरूलाई दैवले नि टुटाउन सक्दैन भनेर। अरे मेनुका, तिमी यता के भयो?
निर्मल दाई, हिजो साङ्गेको फोन आएको थियो, उसको नाममा त वारेन्ट लाग्यो रहेछ।
हँ?
त्यही भएर ऊ त यहाँबाट फरार भइसकेछ।
ए हो र? तर चिन्ता नगर, कुनै पनि राम्रो कुरा हुनुभन्दा अगाडि नराम्रो कुरा आइपर्छ।
तर दाइ, मलाई त कता कता डर लागिरहेछ, कतै साङ्गेलाई के भइहाल्यो भने।
त्यसो नभन मेनुका।
फेरि उसलाई के भइहाल्यो भने?
केही हुँदैन, तिमी चिन्ता नगर। तर सुन न, भोलि हामी घुम्न जाँदैछौँ अनि साथीहरू मिलेर, तिमी पनि जाऊँ न है।
होइन दाइ, म जाँदिनँ।
होइन के, भोलि घुम्न जाऊँ, कहिलेकाहीँ फ्रेस हुनुपर्छ के। भोलि 10 बजे ल, म गएँ, हामी पर्खिरहेको छौँ नि।
हे ईश्वर, साङ्गेलाई बचाउनुहोस्।
उफ, कस्तो थाको, यहीँ बसौँ न ल।
कस्तो रमाइलो रहेछ है यो ठाउँ त।
यस्तो रमाइलो बेलामा पनि साङ्गे मसँग छैन। I really miss you.
के भयो मेनुकालाई फेरि?
के तिमीलाई साङ्गेको याद आयो?
के आउँदैन त यस्तो रमाइलो बेलामा?
पिर नगर मेनुका।
ए, यस्तो रमाइलो ठाउँमा के निराश भएर बसिरहेको, जाऊ कतै घुम्न।
हो हो, जाम।
अरे गुरु, किन टेन्सन लिनुहुन्छ? हामी त टाढै छौँ नि, कसले समाउन सक्छ र?
साले, त जहाँ गए पनि तँलाई लान्छु भनेको थिएँ नि, आज त म तँलाई लान्छु लान्छु।
साले मुखुल मुखुल साले।
यहाँबाट त पुरै ललितपुर नै देखिँदो रहेछ है।
के भयो के भयो
के भयो के भयो के भयो साङ्गे?
साङ्गे दाइ, तपाईँलाई चोट लागे जस्तो छ।
पुलिस पुलिस, साङ्गेलाई लुकाउँ जाऊँ।
दिलीप दिलीप साङ्गेलाई लुकाउनु।
पुलिस पुलिस, दिलीप
के भएको होला यस्तो?
लुकौँ हामी कतै।
ल ल ल, छिटो छिटो छिटो। साङ्गेलाई त गोली लागेछ, अब के गर्ने? पुलिस पनि यतैतिर आउँदैछ क्या हो?
ओइ, तिमीहरूले साङ्गेलाई देख्यौ?
अह, हामीले देखेको छैन।
यदि तिमीहरूले देखेर पनि साङ्गेलाई लुकाएको रहेछ भने म तिमीहरू सबलाई खोरमा हालिदिन्छु। याद राख, तिमीहरूसँग सँगै हिँडेको मात्रै देख्यो भने तिमीहरू सबलाई म खोरमा हालिदिन्छु।
अब के गर्ने होला है?
यस्तो कुरा पनि आत्तिनुपर्छ त, नआत्तिउ, उसलाई केही पनि भएको छैन।
साङ्गेलाई लिएर जाऊँ यहाँबाट। ल ल ल, बिस्तार बिस्तार यहाँ बसौँ।
पुलिसहरू गइसके, अब आत्तिनु पर्दैन।
मैले तिमीहरूलाई यत्रो दुःख दिँदा पनि आज आएर मलाई तिमीहरूले यस्तो सहयोग गर्यौ।
साङ्गे, तिमीले सधैँभरि मेनुका र ममाथि शङ्का गर्यौ, तर वास्तविकता त्यो होइन। मेनुकाले तिमीलाई कति चाहन्छ भन्ने कुरा मलाई मात्र थाहा छ।
निर्मल, दिलीप, मलाई माफ गर यार, म सधैँ गलत थिएँ यार। तिमीहरूलाई कति दुःख दिएँ यार, मैले सताएँ, तर पनि आज यस्तो अवस्थामा मलाई बचायो र मेरो जीवन साथी पनि वापस दियो। तिमीहरू सबैजना गरेट छौ यार।
गरेट होइन साङ्गे दाइ, ग्रेट भन्नु न।
साङ्गे, ऊ त मेरो प्रेमिका हो, मायाको बारीमा प्रीतिको फुल हो।
यो कुरा पहिल्यै भनिदिएको भए तिमीहरूमाथि शङ्कै गर्ने थिएन नि।
तिमीले कहिले मौका दियौ र यो सब भन्नलाई?
यो सब पास्ताको कुरा नगर के, मलाई टेन्सन हुन्छ फेरि।
दिलीप, पास्ता होइन कि पास्ट भन न।
हेर साङ्गे, यस्तो अवस्थामा साथ दिनु नै साथीको परिचय हो। हामी तिम्रो बारेमा कहिले पनि नराम्रो सोच्दैनौँ, बरु सधैँ राम्रो होस् भनेर हामी मेनुकालाई पनि भनिरहेको थियौँ। तिमी गलत होइनौ, समय र परिस्थितिले तिमीलाई यस्तै बनाएको। अब सुध्र, केही गरेर देखाऊ।